कुनै समय थियो जति बेला नेपालीहरू उपचार, रोजगार र अध्ययनका लागि मात्रै विदेश जाने गर्थे। तर पछिल्लो समय लामो समय बिदा हुने बित्तिकै नेपाली विदेश घुम्न जाने प्रवृत्ति बढ्दो छ। उच्चदेखि मध्यम आर्थिक हैसियत भएका नेपालीहरू घुमघामकै लागि एसिया, युरोप र अमेरिका जान थालेका हुन्। बेला मौकामा घुम्नुपर्छ भन्ने चेतनाको विकास भएका कारण पनि फुर्सदको समयमा मात्र होइन, फुर्सद मिलाएर पनि नेपालीहरू घुमफिर गर्न विदेश जान थालेका छन्। पछिल्लो तथ्याङ्क हेर्ने हो भने रोजगारी र अध्ययन जत्तिकै संख्यामा नेपाली विदेश घुम्न जाने गरेका छन्। अध्यागमन विभागका अनुसार जति मानिस रोजगारी र अध्ययनका लागि विदेश जान्छन्, झन्डै त्यसको आधा घुम्नका लागि पनि जाने गरेका छन्। सन् 2024मा कुल 17,74,225 जना नेपाली नागरिक विभिन्न प्रयोजनमा विदेश गएका छन्। जसमध्ये विदेश घुमफिरमा मात्रै 2,74,428 जना नेपाली गएको अध्यागमन विभागले जनाएको छ। यो तथ्याङ्क अघिल्लो वर्ष सन् 2023 को तुलनामा धेरै हो। भारत, संयुक्त अरब इमिरेट्स, युएई, थाइल्याण्ड, चीन, अस्ट्रेलिया, सिंगापुर, मलेसिया, अमेरिका, जापान, ओमान, बेलायत लगायत देश नेपाली पर्यटकका लागि सबैभन्दा आकर्षक गन्तव्य रहेको पाइएको छ। लामो बिदा र ट्राभल कम्पनीले ल्याएको टुर प्याकेजले विदेश घुम्नका लागि नेपालीलाई धेरै सहज भएको छ। ट्राभल कम्पनीले पर्यटकको चाहना हेरेर कस्टमाइज्ड प्याकेजको निर्माण गरेका हुन्छन्। उनीहरूले भिसा प्रोसेसिङदेखि होटलको व्यवस्था, ब्रेकफास्ट र बेडरुम, टुर, फ्लाइट र ट्रान्सपोर्टको व्यवस्था गरेका छन्। नेपालीको खर्च गर्ने क्षमतामा वृद्धि, हनिमुन तथा घुम्ने संस्कृतिको विकासले समेत विदेश भ्रमण गर्नेहरू बढिरहेका छन्। पछिल्लो समय घुमघाम गर्नुपर्छ भन्ने बारे बढ्दो जनचेतनाका साथै विदेश जान सहज र सुलभ हुँदै गएकाले पनि नेपालीमा विदेश घुम्ने मोह जागेको बताउँछन् Nepal Association of Tour and Travel Agents नाटाका अध्यक्ष कुमार मणि थपलिया।
पहिलाको हेर्दाखेरि चाहिँ मान्छेहरूले बाली, दुबई होइन, अनि त्यसपछि श्रीलङ्काहरू जाने गर्थे। ठ्याक्कै एउटा देश भनेर चाहिँ छैन, अब विभिन्न व्यक्तिहरूले आफ्नो हिसाबमा प्याकेजहरू डेभलप गर्नुभएको छ होइन, त्यही अनुसारको प्रमोसन गर्नुहुन्छ।
हजुर।
अब कसैको टार्गेट चाहिँ बाली हुन्छ, कसैको ब्याङ्कक थाइल्यान्डहरू हुन्छ होइन,
हजुर।
थाइल्यान्ड मलेसियाहरू हुन्छ। त्यो मान्छेको ऊ अनुसार हुन्छ, रिक्वायरमेन्ट अनुसारको। फ्रिडम भएको देशमा, डेमोक्रेटिक भएको देशमा आफ्नो मन लागेको ठाउँमा जान पाउने, घुम्न पाउने अधिकार प्रत्येक नागरिकको हुन्छ होइन। त्यसलाई नेगेटिभमा लिनु पनि हुँदैन।
हजुर।
त्यस्तो नेगेटिभ लियो भने त हाम्रो देशमा को मान्छे आउनु त? अरू उनीहरूको देशलाई नै मान्छे त हामी चाहिँ अरू देशको मान्छे आउँ भन्ने, हामी चाहिँ कहीँ नजाने गर्दा त्यो त हाम्रो त्यो बाइलेटरल रिलेसनै बिग्रियो नि।
विदेश घुम्ने संस्कृतिले नेपाली समाजमा नयाँ रङ भरिदिएको छ। यसले केवल व्यक्तिगत मनोरञ्जन र आनन्द मात्र दिएको छैन, विश्वसँग जोडिने अवसर पनि दिएको छ। हुन त यति ठूलो खर्च आन्तरिक पर्यटनमा लगानी भए नेपालको अर्थतन्त्रलाई अझ ठूलो बल पुग्ने तर्क पनि हुँदै आएको छ। तर विदेश घुम्ने नेपालीहरूको बढ्दो प्रवृत्ति व्यक्तिगत र सामाजिक चेतनाको स्तर उकास्ने, पर्यटन व्यवस्थापनमा नयाँपन ल्याउने अवसर पनि हो। राज्यले आन्तरिक गन्तव्यलाई प्रतिस्पर्धी बनाउन सके विदेश घुम्ने संस्कृतिले उल्टै नेपाललाई पर्यटनमा टेवा दिनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।